कटुवाको हो, यो दुध कटुवाको
नछुइदिनु होला तिन भाइले।
होइन, उहाँलाई मैले छुनुपर्छ।
होइन, यो पहिलोचोटि हो जहाँ छुन मिल्छ।
होइन, उहाँलाई मैले अब अर्को उहाँलाई छोइदिनुपर्छ।
फेरि यो यस्तो क्रिया हो कि यो क्रिया गरेपछि मासु भात पनि खान पाइन्छ खुसीले।
पाइन्छ।
ए आज खाँदै हुनुहुन्छ
पाक्दैछ, ठुलो खसी काट्दैछन्।
ठुलो खसी?
होइन, म त सानै खसीमा आधारित छु।
ए
हुन्छ।
ल ल, एकचोटि फेरि हाँसौँ। ल, लेन्डुप दोर्जे मुर्दाबाद।
मुर्दाबाद।
लेन्डुप दोर्जेको अवैध प्रेत आत्मा सदाको लागि नेपाली आकाशबाट बिदा भयो। अनि हामीलाई के बन्दोबस्त छ त?
अब मासु भात खाने।
मासु भातको के छ? अब यो त खुसीको दिन हो। यहाँ लेन्डुप दोर्जेको प्रेत आत्मा नेपाली आकाशमाथि मडारिएको हामीले समन गर्यौं आज।
ल
लेन्डुप दोर्जेको अवैध पुत्रीको।
ल हालिहाल।
अब
यो लेन्डुप दोर्जे भने को हो भन्नु होला? सिक्किमलाई, स्वतन्त्र देश सिक्किमलाई विलय गर्ने, त्यो देशको अस्तित्व समाप्त पार्ने एउटा गद्दार, जसको विषयमा इन्दिरा गान्धीले भनेकी थिइन्, "A renegade of his motherland should be probable renegade of our country." अर्थात् आफ्नो मातृभूमिको गद्दार हाम्रो देशको पनि सम्भावित गद्दार हुन सक्छ भनेर ललकारेकी थिइन्।
अब हिजो दाह संस्कार गर्न पाउनु भएन राम्रोसँग, लछार पछार गर्दै लगिहाल्यो होइन। आज क्रिया त राम्रैसँग गर्नुभयो, खुसी हुनुभयो होला है।
हिजोको कुरा हिजै सिद्धियो, त्योसँग यसको सालनाल जोडिएको छैन। यो चाहिँ अवैध पुत्रीको, लेन्डुपको मानस पुत्रीको यो अन्त्येष्टि हो।
हस्, जनताले बुझिहाल्छन् सरिता गिरी हो भन्ने कुरा।
ल होइन, को हामीले त चिनेका छैनौँ उनलाई हामीले नाम पनि फर्स्ट टाइम सुन्यौँ।
हस्, धन्यवाद। हस् हस्, ल हस्।
ल धन्यवाद।
पानी पनि देखाउनु पर्छ।
साउन्ड चेक गर्नु फर्स्ट।
ल, हामीसँग पुण्य गौतम र नरनाथ गौतम दुई दाजुभाइ हुनुहुन्छ। उहाँहरू शिरमा यो सेतो कपडा बाँधेर कसैको क्रिया गर्न बसे जस्तो हामीले देखिराखेका छौँ। उहाँहरू के गर्दै हुनुहुन्छ हामी सोध्छौँ। पुण्यजी, के गर्न लाग्नु भएको यहाँ खास?
यस्तो यो वास्तवमै शोकको घडीमा हामीले नमस्कार गर्ने चलन छैन।
गर्नु हुँदैन।
म यद्यपि मार्क्सवादी हुँ, तैपनि फन्डामेन्टल कुराहरूलाई, नेपालको मौलिकतालाई, संस्कृतिलाई स्वीकार गर्छु। यो पावन पवित्र बागमतीको तटमा यतिखेर यो गंगाजी जस्तो बागमती बगिरहेकी छिन्। यतिखेर हामी यो लेन्डुप दोर्जेको मानस पुत्री, लेन्डुप दोर्जेको मानस अवैध पुत्री, बतासे अवैध मानस पुत्रीको प्रेत आत्मा जताततै मडारिएछ। नेपाली देशभक्तहरूलाई साह्रै दुःख दिएछ। त्यसकारण त्यो लेन्डुपेको मानस पुत्रीको प्रेत आत्मालाई समन गर्न, त्यो किचकन्या वा त्यस खालको मुर्कट्टा बनेर कसैले नतर्साओस् यो देशमा भनेर यतिखेर हामी यो वास्तवमै त्यसलाई अन्साउने मन्साउने अथवा त्यसको एक खालको कोही रहन्छन् गर्मे टुरी जस्ती भइछन्, ती भिती छन् र तिनको बारेमा यहाँ हामी आसोज बार्नको लागि यसरी यो कात्रो बाँधेर, शिरमा कात्रो बाँधेर यो गंगाको तटमा बसिरहेका छौँ।
नरनाथजी, हिजो मलाई पनि जानुभएको थियो, अब धेरै भन्न नपर्ला होइन?
हजुर, हिजो त्यहाँ मलामी हजुर गयो त्यहाँ दाह संस्कार गरेर म चाहिँ यता आज लेन्डन पेन्डुको त्यो लेन्डुन दोर्जेको चाहिँ त्यो लेन्डुन दोर्जेको पिए भनौँ न, उसको चाहिँ त्यो मानस पुत्रीको चाहिँ अब आज यहाँ क्रिया बस्ने कार्यक्रम भइरहेको छ।
मानस पुत्री, यो भड्किरहेको प्रेत आत्मा जताततै मडारिएको, नेपाली जनतालाई दुःख दिएको, बेला बेलामा संसद भवनमा पनि झुल्किने, हाम्रै रकम पनि करेब झ्याप बनाउने, छिरी झ्याप बनाउने, हाम्रै करबाट पालिएको, तर त्यो खतरनाक प्रेत आत्मा चाहिँ मडारिएको भन्ने कुरा थाहा पाइयो। जबकि तपाईँलाई थाहा छ लेन्डुपे प्रवृत्तिले गर्दा देशै खत्तम हुन्छ। देशद्रोही लेन्डुपेको प्रेत आत्मा कतै मडारिएर चारैतिर भड्किएर दुःख दिएको हुनाले त्यो अब नमडारियोस्, सदाको निम्ति त्यसको अन्त्य होस् भनेर हामी यतिखेर आएका।
सपना पनि तर्सायो तर्सायो गर्ने, सपना पनि खालि तर्साउने। अनि यो दोर्जेले के भन्छ नि, यो अघि तपाईँले भन्नु लेन्डुपेको चाहिँ अब त्यो मानसिक त्यो पुत्रीको चाहिँ त्यो हामीले यो गरेपछि त्यो त सपना पनि आउँदैन कि भनेर।
लेन्डुपे अब आज आइन्दा उनको अन्त्येष्टि हुन्छ।
यो गौतम दाजुभाइले यसरी अन्त्येष्टि गरेपछि अब के नेपाली जनताले दुःख पाउँदैन?
हजुर, अब पार्लियामेन्टतिर पनि, सर्वोच्च अदालततिरबाट पनि त्यो अन्साउन मन्साउन, त्यो प्रेत आत्मा काँचो वायु, सिमे भूमे आदि इत्यादिलाई अन्साउने मन्साउने काम तयारी हुँदैछ।
हजुर।
र सिङ्गो नेपाली जनताले पनि तिनको प्रेत आत्माले काँचो वायुले साह्रै दुःख दियो, साह्रै पीडा लियो र तिनले बेला बेलामा मडारिएर दुस्वप्न दिएर सपनामा बारम्बार आएर नेपाली जनतालाई तेरो देशै टुक्राउँछु, हामी बंगलादेश जस्तो बनाउँछौँ भनिदिरहेछिन्। त्यसकारण त्यो लेन्डुपेको अवैध प्रेत आत्मा कतै नमडारियोस् भनेर हामीले त्यो लेन्डुपेको मानस पुत्रीलाई आजदेखि टाटा बाई बाई यो धरतीबाट, यो नेपाली आकाशबाट सदाको लागि विदाई गर्न यहाँ आएका हौँ। अब यो गंगा जलले आचमन पनि हामी गर्छौँ। उनले विदा भइदेऊ हे प्रेत आत्मा, म मार्क्सवादी भए पनि एउटा परम्पराको कुरा गर्दैछु, यो पवित्र जलले तिमीलाई हामीले आचमन गर्यौं र लेन्डुपेको मानस पुत्री आइन्दा नेपाली समाजमा, नेपाली राष्ट्रमा यिनले दुःख नदिउन्, मडारिने काम नगरून्।
पवित्र पवित्र 3 करोड जनतालाई पनि पुगोस् यो।
अब मलाई लाग्छ उनको गुण चाहिँ उता कतातिर हाजीपुरतिर कता बिहारतिर छ अरे, त्यही गुणतिर उनी विदा भइदिउन्। तिमी विदा भएर उतै जाऊ।
होइन, तपाईँले काज क्रिया गरिसक्नुभयो, अब कहाँ भौतिक शरीर त रहँदै रहेन नि।
प्रेत आत्मा मडारियो नि त। सिमे भूमे काँचो वायु प्रेत मसानले दुःख दिन्छन्, मुर्कट्टा भएर आउँछन्, किचकन्या भएर आउँछन्। हो त्यस्तो खालको प्रेत आत्मा नेपालको यो स्वस्थ आकाशमाथि नबढारियोस् र बेला बेलामा हामी बंगलादेश बनाउँछौँ, यो देशलाई टुक्राउँछौँ अनि हिन्दी भाषालाई राष्ट्रिय भाषा बनाउँछौँ भनेर लेन्डुको प्रेत आत्मा यता नमडारियोस्। यतिसम्म कि त्यो प्रेत मसान काँचो वायु चाहिँ अचेल अङ्गीकृत को माध्यमद्वारा पार्लियामेन्टमा छिरेर हामी भविष्यमा राष्ट्रपति प्रधानमन्त्री हुन्छौँ भनिरहेकी छिन्। र त्यति मात्रै होइन, बेला बेलामा नेपालीको सपनामा आएर के भनिदिरहेछिन् भने हामी बोस्निया हर्जगोभिनालाई जसरी राजवान काराजिसलाई त्यहाँको देशभक्तलाई युगोस्लाभियाबाट टुक्राएर बोस्निया हर्जगोभिनाको दुर्दशा बनाइयो, त्यसै गरी युगोस्लाभिया जस्तो देशलाई जसरी हाम्रा मानस पिताहरूले समाप्त पारेका थिए, हामी म अवैध लेन्डुपको अवैध आत्माले यसै गरी यो देशलाई पिर्छु, बंगलादेशलाई जसरी पाकिस्तानबाट टुक्राइयो त्यसै गरी टुक्राउँछु, इथियोपियाबाट इरिट्रिया अलगिए जस्तो गर्छु भनेर यहाँ चीनको नाममा पनि ढ्याङ्ग्रो ठोक्दै तर्साउँदै हिँड्ने, बेला बेलामा नेपाली राष्ट्रियतामाथि अत्यन्तै ठुलो अब धेरै देशभक्तहरूको मुटु दुखाएको भन्ने कुरा आयो। बन्जाक्रीहरूले पनि खोजी गरिरहेका रहेछन्। अनि त्यसपछि यो म त हेर्नुहोस् रिठे झाँक्री भएर आएको होइन, रिठे झाँक्री यतै कतै हिँडेको भन्ने थाहा पाएको छु। रिठे झाँक्रीले पनि डम्फु बजाउँदै आउने सम्भावना छ।
अब उहाँ त तपाईँको कुलको पनि होइन, तपाईँको परिवारको पनि होइन, तपाईँलाई जुठो पनि लाग्दैन, तर तपाईँले अन्त्येष्टि पनि गर्नुभयो, आज क्रिया पनि बस्नु भएको छ, यो अलि बुझिएन नि हजुर।
होइन, न हामी एउटै कुलका हौँ न एउटै मुलका पानी खाएका हौँ। उनी 10 मुल्क 10 घाटको पानी खाएको। त्यो प्रेत आत्माले चाहिँ कोटको दायाँपट्टि नेपाली नागरिकता, बायाँपट्टि चाहिँ हिन्दुस्तानी नागरिकता बोकेर हिँडेको भन्ने पनि सपना देखेछन् जनताहरूले। त्यसकारण त्यो दुसपनामा आउने, कठोर सपनामा आएर नेपालीलाई तर्साइरहने। अब के हुन्छ भने कहिलेकाहीँ यस्ता अगति परेकाहरू, मोक्ष नभएकाहरूको नाममा कहिलेकाहीँ नेपालीहरूले के गरिदिन्छन् भने, म मार्क्सवादी हुँ, भौतिकवादी हुँ, यो कुरामा मलाई विश्वास छैन, म एउटा कम्युनिस्ट हुँ, तैपनि एउटा प्रतीकात्मक रूपमा हामीले लेन्डुप दर्जेको अवैध प्रेत आत्मालाई अरू कसैले नगरे पनि उनी गर्भेटुरी हुन् कि के हुन् थाहा छैन, त्यो लेन्डुपेको मानस पुत्रीलाई हामी यतिखेर अन्साउने मन्साउने काम गरिरहेका छौँ।
आज दोस्रो दिनको काम सक्यो?
अब दोस्रो दिनको सकियो।
ए, त्यो 13 दिनसम्मै बस्नुहुन्छ तपाईँहरू?
अब
होइन, यो गजबको रहेछ। यो के छ भने यो जब हामीले घोषणा गर्यौं तब सिद्धिने रहेछ।
ए ए ए
यसको लागि कम्प्लिटली शिरदेखि पाउसम्म सेतो लुगा पनि लगाउनु नपर्ने। यो किनभने यो विदेशी प्रेत आत्मा रहेछ क्या, यो विदेशी राखे भूत रहेछ, यो विदेशी प्रेत आत्मा नेपाली आकाशमाथि मडराइरहेको रहेछ।
हजुर।
त्यसकारणले अवैध नेपालको अवैध गल्लीमा भड्किरहेको कुनै अतृप्त प्रेत आत्मालाई हामीले लगाइदेऊ, अन्साई पन्साई गरिसकी सिमे भूमे काँचो वायु प्रेत मसान, अब आइन्दा नेपालमा दुःख नदेऊ भनेर आजदेखि टाटा बाई बाई गरेर उनलाई कतै थानको मानको गरेर कतातिर जानु छ चरी जस्तो भुर्र उडेर गइदेऊ, नेपालीको सपनामा आएर दुःख नदेऊ, बेला बेलामा पार्लियामेन्टमा गएर फुत्त नहिँड र नेपाललाई समाप्त पार्छु भनेर उही लेन्डुप दोर्जेको अवैध मानस पुत्रीको रूपमा आएर यहाँ प्रेत आत्मा बनेर यसरी भन्काउने, यसरी जनतालाई दुःख दिने र नेपाललाई दुःख दिने काम गर्यो भने हामी हजारवटा रिठे झाँक्री डम्फु बजाउँदै ल्याउँछौँ। फेरि तिमीलाई कता पुर्याउँछन्, आकाश पाताल धुई पताल खोजिरहेका छन् रिठे झाँक्रीहरूले। धन्न हामीले तिमीलाई तर्पण दिइरहेका छौँ। रिठे झाँक्रीले कराब ज्याप बनायो भने त अब तिम्रो त खैरातै छैन।
यो पार्टीकै आदेशमा गर्नुभयो यो सबै कि आफ्नै विवेकले?
होइन, देशभक्त नेपाली भएर म एउटा हो देशभक्त समाजवादी कम्युनिस्ट हुँ, उहाँ पनि हो। तर म तपाईँलाई भन्न चाहन्छु एउटा यस्तो प्रतीकात्मक काम चाहिँ तपाईँको के छ भने म इथियोपियाबाट इरिट्रिया अलग हुँदा पनि ती अवैध लेन्डुपेका प्रेत आत्माहरूको रूपमा अब पश्चिमाहरूले कसरी गर्छन् तपाईँलाई थाहा छ।
हजुर।
त्यसै गरी इन्डोनेसियाबाट इस्ट टिमोर सनाना गुजमाओहरूले अलग्याउँदा पनि अथवा स्कटल्यान्डबाट जसरी छुट्टिने कुरा आयो, अब क्याटालोनियालाई स्पेनबाट छुट्याउने दुस्साहस गरियो, रेफरेन्डम जनमत सङ्ग्रहद्वारा देशलाई छिया छिया पार्ने, तराई अलग थलग गर्ने जुन खालको अभिव्यक्ति छ, मलाई जहाँसम्म लाग्छ ती कुराहरू देशभक्तहरूले, कम्युनिस्टले अथवा लोकतान्त्रिक हर कसैले, देशभक्तहरूले यो सबै दायित्व आफ्नो भनेर वहन गर्नुपर्छ।
हजुर।
र म तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, यो देशमा कुनै पनि प्रेत आत्मा बेला बेलामा दुःख दिन यसरी आयो भने, हिजो अब मलाई खुसी नै लाग्यो, एउटा कालो कालो अनुहारको व्यक्तित्व जो आफूलाई कालो भए पनि दिलवालो छु भनेर दावी गर्नुहुन्छ पार्लियामेन्टमा, वाह देशभक्तिको लक्ष्यदार भाषण गरिदिनु भयो। र उनले पनि के कामना गरेको घाइरो गहिरो सुनियो भने अस्ति हामी समाजवादी पार्टीको कार्यालयमा पनि त्यो प्रेत आत्मा कतै यता छ कि भनेर खोज तलास गर्दै गएका थियौँ। र म तपाईँलाई भन्न चाहन्छु, घाइरो गहिरो सुने अनुसार त्यो प्रेत आत्माले त्यता पनि साह्रै पिरलेको रहेछ, दुःख दिएको रहेछ। त्यसकारण आज हामीले अन्साई मन्साई गर्दा उहाँहरूलाई पनि सुख चाहिएन होला, किनभने उहाँहरूले महान नेपालको नक्सा कालापानी लिम्पियाधुरा लिपु लेख समेटिएको महान नक्सालाई अनुमोदन गरिसक्नु भएको छ।
हजुर। अब भनेपछि यो पार्टीकै निर्देशनमा गरे होइन त्यसो भए?
होइन होइन होइन,
होइन, यहाँ यस्तो छ, यो निर्देशन भन्दा पनि स्पोन्टेनियस देशभक्त जनताहरूले शिरमा कफन बाँधेर, कात्रो बाँधेर अन्त्येष्टि गर्न पाउँछन्। अब यहाँ अन्त्येष्टिमा संलग्न हुन्छु भनेर आउँदा आउँदै उहाँ छुट्नु भएछ। उहाँले त अलिकति जङ्गी पोसाक लगाएर भगाउन सक्छु कि।
नमस्ते, सलाम, नमस्ते।
यहाँ चाहिँ लेन्डुपेको अवैध प्रेत आत्मा, लेन्डुपेको मानस पुत्री,
हजुर,
होइन, हिजो त उहाँले तामाङ भाषामै मन्त्र उच्चारण गर्नुभयो होइन?
लेन्डुपेको मानस पुत्रीलाई हामीले यहाँ ऊ गर्दैछौँ है, अन्सौनी मन्सौनी, व्यक्तिको नाम थाहा छैन हामीलाई, लेन्डुपेको अवैध पुत्री।
ल, अब यो तामाङहरूको संस्कार कस्तो हुन्छ, कसरी चाहिँ अन्त्येष्टि गर्नुहुन्छ? यो उहाँहरू त क्रिया गर्न बस्नु भएको छ होइन, तपाईँहरूको संस्कार के हुन्छ?
तपाईँ त्यहाँ टुक्रो बस्नु, म यता।
मेन कुरा हाम्रो संस्कारमा के हो भने खास गरी अब यो हाम्रो यो तामाङको संस्कारमा चाहिँ
तपाईँ अलिक मन्त्र पनि पढ्नुपर्छ। बस्नु, बस्नु न, पहिला बस्नु न।
हजुर।
यो खालको लाउँदैनन्। तैपनि म यो नेपालको राष्ट्र अब चाहिँ भएको नाताले आम नेपालीको चाहिँ एउटा केन्द्रबिन्दु आम नेपालीको चाहना अनुसार के हो भने जुन नेपालमा
उठाउ उठाउ।
होइन,
रहेका
हजुर।
बस्नु,
लेन्डुपेहरूको प्रेतात्मा अझै पनि भकिरहेछन्, तिनका चाहिँ अझै प्रेतात्माले पूर्ण रूपमा अन्त्येष्टि नगरिकन अझै पनि हामी चैनको साथ नेपालमा सुत्न सक्दैनौँ, चैन साथ नेपाल रहन सक्दैनौँ।
तल बस्नु,
तिनका लागि हामीले हिजो गरेका चाहिँ अन्त्येष्टिले फेरि आज पूर्ण रूपमा विधिवत रूपमा चाहिँ हामीले फेरि यसलाई चाहिँ अन्त्येष्टि गर्ने अभियानमा छौँ। र आज म अहिले छुटेँ तापनि
काली साहब यहाँ आइदिनु होला उहाँले।
होइन त, यसो गरौँ, पहिले चाहिँ जल चढाएर यसो
बस्नु न। उहाँ हामीलाई छुन
ए ल,
खाना साना पनि खानुपर्छ।
मिल्दैन कि, हामीलाई छुन मिल्दैन,
ए
र छुटे पनि मैले हिजो मेरो तामाङ भाषाबाट चाहिँ मैले के गरेँ भने त्यो चाहिँ तपाईँको चाहिँ मन्त्र मैले पढेँ।
हामीलाई छोयो भने बर्बाद भइहाल्छ नि, अलिक पऱ्यो भने।
त्यो चाहिँ नेपाल भूमि मात्रै नभएर नेपाल भूमिभित्र रहेका विभिन्न किसिम जनजातिको कोखमा पनि र जनजातिहरूको कोखमा पनि कहिले पनि चाहिँ यो 84 लाख र 84,000 जुनीमा पनि यो तामाङको चाहिँ यो बौद्ध धर्मअनुसार चाहिँ 84,000 जुनी भन्छन् र हिन्दू संस्कारमा 84 लाख भन्छन्। ती 84 लाखमा जुनीमा पनि यस्ता लेन्डुपेहरू कहिले पनि यो कुल र यो उस भूमिमा जन्म नहोस् भनेर चाहिँ मैले हिजो
यो लेन्डुपेको अवैध मानस पुत्रीको कुरा हो,
मानसपुत्री हो, ती मानसपुत्रीको चाहिँ कुनै पनि जन्म नहोस् भनेर
नामै खुलाउन मिल्दैन, मिल्दैन।
होइन मिल्दैन। यो नाम उच्चारण गर्यो
लेन्नु
होइन,
कि अवैध प्रेत मसान जागिहाल्छ, विचित्र गर्छ।
तपाईँले नाम उच्चारण गर्नै पर्दैन। हिजो जसको अन्त्येष्टि गर्नुभएको थियो, दाह संस्कार गर्नुभएको थियो,
होइन, त्यो त अब तपाईँ प्रक्रिया बुझिसकिहाल्नु
होइन, यो मुखै अपवित्र हुन्छ, अहिले मसान जाग्छ,
उनैको हो।
होइन, हिजो संस्कार
नाम उच्चारण गर्नु हुँदैन।
होइन
गर्ने बेलामा छ नि काँध पनि लगाएर गएका छन्।
होइन, ठिक छ, त्यो विषय छुट्टै हो, त्यसमा सरकार छैन।
हो। यहाँ सुन्नुहोस्, त्यो क्रमले चाहिँ मैले त्यो तामाङ भाषाबाट बौद्ध धर्महरू चाहिँ उहाँले पूर्ण रूप अन्त्येष्टि गरेका छौँ। त्यो हिसाबले चाहिँ पक्कै पनि नेपालमा त्यो खालको जन्म हुँदैनन् भन्ने विश्वास छन्। र पनि आज चाहिँ हामीले चाहिँ यो यसले के भन्छ पुण्येश्वर, यसलाई
यो
गङ्गा जल
यो पवित्र जल हो।
पवित्र जल होइन।
पवित्रले आश्रम गर्नु न।
अबदेखि नेपाली आकाशमा धरतीमा त्यो अवैध लेन्डुपेको प्रेतात्मा नमडाइयोस् भनेर हामीले यो आजदेखि टाटा बाई बाई गरेको, सदाको लागि बिदाई हौ, चरी जस्तै भुर्र उडेर जाऊ भनेर।
तपाईँहरूले भनेर हुन्छ, गरेर हुन्छ? सांसद पद खोसिया छैन, उहाँ जीवितै हुनुहुन्छ, तपाईँले काज क्रिया गरेर हुन्छ
खै त्यस्तो कुरा हामी चिन्दैनौँ, जान्दैनौँ। ककल्ला भन्नुभयो तपाईँले। हामीले आज गरेको भनेको तमाम खाले लेन्डुप दोर्जेको अवैध मानस पुत्री, कुपुत्री, अनि त्यसलाई चाहिँ यसो पनि भनिन्छ, बतासे सन्तान पनि भनिन्छ।
हो।
हो, त्यो प्रेत आत्मालाई हामीले समन गरेको।
तपाईँको कान्छो भाइ यता नरनाथ
काँचो वायु
यहाँ
गौतम, नरनाथ गौतम होइन, के भन्नुहुन्छ अब अन्तमा?
मल्साउनुहोस्।
अब त्यही हो, यो अब यति भएपछि 3 करोड जनता खुसी पनि भयो, हिमाल पहाड तराई मधेस सबै जनताहरू खुसी हुन्छन्। यो क्रिया बस्नु पर्ने थियो लेन्डुङ
होइन, हामीलाई पनि गाली गर्छन् नि, किरिया बसेका मान्छेलाई नि छोडेनन्, किरिया गरेका ठाउँमा गएर इन्टरभ्यू लिने युट्युबहरू भनेर गाली गर्छन् नि हामीलाई।
कहाँ हुन्छ तपाईँ पनि अब यति भएपछि तपाईँलाई पनि सपना तर्साउँदैन क्या, कहाँ हुन्छ हजुरलाई पनि तर्साउँदैन।
त्यो होइन यो
अब यति भएपछि ढोका भयो, तपाईँहरूलाई पनि तर्साउँदैन, तपाईँलाई पनि उज्जवल हुन्छ नि यति भएपछि।
ए ए ल पुण्यजी के भन्नुहुन्छ? त्यही प्रश्न हो मेरो।
हजुर के भन्नुभयो प्रश्न?
किरिया गरेका ठाउँमा पनि छोड्दैनन् यी युट्युबहरू, यिनले बदनाम गरे, बेइज्जत गरे, कसैलाई छोड्दैनन्, अरूको आँसु बेच्छन् भनेर भन्छन् नि हामी।
यो इतिहासकै सायद पहिलो क्रिया होला र नेपाली इतिहासमा अन्तिम क्रिया पनि होस् भन्छु म, जहाँ चाहिँ क्रिया गर्नेहरू बडो खुसी छन्, बडो एकदम हर्षित छन् र क्रिया गर्नेहरूले केवल एउटा शिरमा कफन बाँध्ने भन्छ नि, यो गात्रो बाँध्ने बाहेक सबै पोसाकहरू पनि लगाउनु भएको छ।
हजुर,
र यो अनौठो Guinness book of the world रेकर्डमा सायद रवि लामिछानेजीले एउटा कार्यक्रम चलाएर रेकर्ड दर्ता गर्नुभयो, हाम्रो पनि रेकर्ड दर्ता हुन्छ कि जस्तो छ यसमा त।
तपाईँहरू पनि कोसिस गर्नु न।
र म तपाईँलाई भन्न चाहन्छु बडो खुसी छौँ हामी र यो प्रेत आत्मा आजदेखि यहाँबाट बिदा भएकोमा एकचोटि हाँसौँ। साथी हो, बडो खुसीको कुरो। ल जाऊ, टाटा बाई बाई।
अब गयो गयो
एकचोटि यो जल चढाउन, जल चढाउन
ल
टाढै परेर गयो,
गङ्गामा।
लौ, सिमे भूमे काँचो वायु प्रेत मसान सबैको मुक्ति होस्।
मुक्ति हो।
हामी मार्क्सवादी भए पनि जाऊ, यहाँबाट हुन्डरी तुफान बनेर जाऊ।
त्यो बोक्नु त त्यो।
ल।
ल ल, यसलाई पछाडि भन्नु।
ए त्यही तरिकाले हो।
रुमाल बाँधेर
ल ल ल ल ल,
यो पवित्र बागमती घाटमा
कपाल भएन तपाईँको कपाल त्यो कपाल लामो
कपाल अलिक छोपिने गरी।
ए ल, कपाल चाहिँ नदेखाउनु है,
गाँठो नपार्ने, गाँठो
पर्दैन। गाँठो भन्ने कपाल उहाँको भएन कि सर?
हो सर,
कपाल जम्मै।
अलिक खल्लो त सर, भएन भएन, कपाल जम्मै गरेर
कपाल पुरै छोप्नु पर्छ सर। यो गाँठो पार्नु पर्छ, पर्दैन होइन?
पर्दैन।
ल यसरी होइन,
र सबैले
म चाहिँ एकीबद्धता जनाउन आएको मात्रै भन्छु है।
सुरक्षाकर्मी आयो भने यो चाहिँ फिल्मको सुटिङ हो भन्नु है, एउटा मुभीको सुटिङ हो भनेपछि।
कतै पसु पसु यही कुरा लडाइँ भयो, अलि राम्रो कुरा ल्याउनु न।
अनि हिजोको घटना पार्लियामेन्ट।